कुनै बेला कालो सुनले परिचित अलैंची खेती गरेका ओखलढुंगाका किसानहरु निराश भएका छन्। अलैंचीको मूल्य प्रतिकिलो २,६००बाट घटेर ५ सय रुपैयाँ पुगेपछि किसानहरु निराश भएका हुन्।
ओखलढुंगाको खिजिदेम्बा गाउापालिकाको रावादोलु, भुसिंगा, खिजिकाती लगायतका भेगमा ५०० भन्दा बढी किसानले धान खेत मासेर अलैंची रोपेका छन्। अलैंची त फल्न थाल्यो तर मूल्य भने पाएन। अलैंचीको मूल्य प्रतिकिलो २,६००बाट घटेर ५ सय रुपैयाँ पुगेको छ। उनीहरूलाई अहिले लगानी उठाउनै धौ धौ भएको छ।
अब यतिकै यसलाई दबाई पाइएन, अब कहीँबाट रोकथामको बिमार जस्तो गर्न सकिएन भने अब रोग मासेर फेरि धान रोप्नुपर्छ होला।
एकातिर मूल्यमा कमी र अर्कोतिर घटेकै मूल्यमा पनि खरिद बिक्री हुन सकेको छैन। व्यापारीले समयमा खरिद गर्न नआउादा किसानहरूको घर घरमै भण्डारण गरिएको अलैंची बिग्रने डर छ। उचित मूल्य नपाएका किसानहरूले अलैंचीको बोटै मर्ने लगायतका समस्यामा सरकारी निकायबाट प्राविधिक सहयोग पनि पाएका छैनन्।
सिँचाइ गरेको ठाउँमा पनि अलैँची मरिरहेको छ र मर्ने क्रम जारी रहेको छ र यसमा कुनै पनि सरकारी निकायहरूको चाहिँ ध्यान नपुगेको जस्तो हामीलाई लाग्यो।
अलैंची खेतीप्रति किसानहरू निरुत्साहित हुनु सुखद पक्ष होइन। सरकारले अलैंचीको बजारलाई व्यवस्थित बनाउनु आवश्यक छ भने किसानहरूलाई पनि प्राविधिक सहयोग सहज रूपमा उपलब्ध गराउनुपर्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुंगा।